तपाईँ सबैजनालाई स्वागत छ। परमप्रभुको कृपा नरहने हो भने हामी यो डाँडामा आउन सक्थेनौँ अनि त्यो कुरा चाहिँ असम्भव नै छ। तपाईँ र म यो चिसो अवस्थामा अनि यो डाँडामा आउनु अनि आउनु पाउनु चाहिँ प्रभुकै कृपा हो। We are in December. हामी चाहिँ अहिले डिसेम्बरको महिनामा छौँ। प्रभुको कृपामा हामी डिसेम्बरको महिनामा आउनु चाहिँ आफैमा के हो, एउटा शक्तिशाली कुरा हो। आमेन। तपाईँ डिसेम्बरमा आइपुग्नु भएको छ भन्नुको मतलब तपाईँले यो वर्षको, हामीले यो वर्षको 11वटा महिनालाई पुरा गऱ्यौँ। हेर्नुहोस् त, 11वटा महिना पुरा गर्दै गर्दा तपाईँ जीवितै हुनुहुन्छ। अनि 11वटा महिनालाई पुरा गर्दै गर्दाखेरि पनि तपाईँ प्रभुसँग जोडिनु भएको छ। अनि 11वटा महिनालाई पुरा गर्दै गर्दाखेरि पनि तपाईँ सुस्वस्थ हुनुहुन्छ, होइन? 11वटा महिना पुरा गर्दै गर्दा तपाईँसँग आशा छ। अनि यो 11वटा महिनाको यात्रा गर्दै गर्दा तपाईँले परमेश्वरको महिमा गर्न पाउनु भएको छ। अनि यो चाहिँ शक्तिशाली कुरा हो। आमेन, हालेलुया। यो महिना अन्तिम महिना हो यो वर्षको। अनि यो वर्ष परमेश्वरले हामीलाई दिनुभएको नक्सा, अनि यो वर्षको हामीलाई दिनुभएको, परमेश्वरले दिनुभएको theme, grace for the grace, grace upon grace, अनुग्रहमाथि अनुग्रह, अनुग्रहको लागि अनुग्रह भनिकन परमेश्वरले हामीलाई दिनुभयो। अनि यो अनुग्रहको लागि अनुग्रह भन्ने वर्षमा हामीले ठुलो आशा गरेका थियौँ। परमेश्वरले ठुलो काम पनि गर्नुभयो र गरिराख्नु भएको छ। अनि अब हामी यो क्लोजिङको मन्थमा छौँ। यो चाहिँ अब हामीले बिटो मार्ने महिनामा हामी आइपुगेका छौँ। अनि म आशा गर्छु, म विश्वास गर्छु, यो डिसेम्बरको महिना एकदमै डिभाइन हुनेवाला छ, एकदमै अचम्मको अनि उदेकको रहनेवाला छ यो महिना चाहिँ। अनि प्रतिज्ञा चाहिँ नि जसले पकड्छ त्यसको लागि चाहिँ पुरा हुन्छ। सो यो डिसेम्बरको महिनामा हिजो हामी आउँदै थियौँ, यात्रा गर्दै थियौँ दिल्लीबाट, म प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो डिसेम्बर महिना चाहिँ नि आनन्दको महिना हुनेवाला छ। सो यो डिसेम्बर चाहिँ महिना चाहिँ हाम्रो लागि आनन्दको महिना हुनेछ। Month of December will be the month of joy. Amen. Hallelujah. यो महिना, यो क्लोजिङको मन्थ चाहिँ हाम्रो लागि फुल अफ जोय हुनेछ, पुरा आनन्दको महिना हुनेछ। अनि मैले सोध्दै थिएँ, प्रभु हामी त वारफेयरको कुरा गर्दैछौँ, स्पिरिचुअल वारफेयरको कुरा गर्दैछौँ, हाउ यो चाहिँ जोयसँग कसरी कनेक्टेड छ, यो आनन्दको कुरा कसरी आयो, किन आयो? जहाँ वारफेयर हुन्छ त्यहाँ भिक्ट्री हुन्छ, जहाँ भिक्ट्री हुन्छ त्यहाँ जोय हुन्छ, सेलिब्रेसन हुन्छ। आमेन। सो 11 महिनासम्म परमेश्वरले हाम्रो लागि गर्नुभएको शक्तिशाली कुराको लागि, परमेश्वरले हामीलाई दिनुभएको भिक्ट्रीको लागि हामी आनन्द मनाउनेछौँ। आमेन। जहाँ आनन्दको कुरा आउँछ, सेलिब्रेसनको कुरा आउँछ, कि त सेलिब्रेसन गर्छौँ र विजय हुन्छ, कि त विजय भइसक्छ अनि विजय भएको कारणले गर्दा हामी सेलिब्रेसन गर्छौँ। आमेन। सो यो महिना हामी आनन्दमा, आनन्दमा, आनन्दमा हामी जिउनेछौँ। भइसकेको विजयको लागि हामी आनन्दको उत्सव मनाउनेछौँ अनि हुन लागेको विजयको लागि हामी आनन्दको उत्सव मनाउनेछौँ। आमेन, आमेन, हालेलुया, हालेलुया। भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 11 पदले के भन्छ भने, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ उहाँको आनन्द छ। अनि हामीले यो नोभेम्बर महिनामा हामीले के भन्यौँ? उहाँको उपस्थितिभित्र पस्ने भन्यौँ। यदि तपाईँ र म सहीसँग 11 महिनामा उहाँको उपस्थितिमा हामी बसेका छौँ भने we will find one thing, that is joy. Hallelujah. म यहाँ 11 पद पढिहाल्छु। भजन सङ्ग्रह 16को 11, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। सो जब पनि तपाईँ र म परमेश्वरको उपस्थितिमा बस्छौँ, अरू कुरा भेटेला नभेटेला, एउटा कुरा चाहिँ हामी भेट्छौँ, त्यो चाहिँ के हो? जोय हो। यदि यो नोभेम्बर महिनामा हामी तपाईँ र म उहाँको उपस्थितिमा, उहाँको प्लेसमा हामी आफै इन्ट्री गऱ्यौँ भने, उहाँको प्लेसमा हामीले आफूले पोजिसन गरेका छौँ भने, अब 11 महिनालाई काटिकन पुरा गरिकन 12 महिनामा आउँदै गर्दा एउटा कुरा बग्छ, जोय, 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 आनन्द, आनन्द। अनि आनन्द चाहिँ शक्तिशाली कुरा हो। आनन्द चाहिँ एकदमै शक्तिशाली कुरा हो। प्रभुले भन्नुभयो, म मेरो आनन्द तिमीलाई दिन्छु, संसारले दिने आनन्द होइन। अनि नेहेमियाको पुस्तकमा 8 अध्यायको 10 पदतिर हुनुपर्छ। प्रभुको वचनले चाहिँ कस्तो मजाको कुरा भनेको छ, म पढिहाल्छु तपाईँहरूको लागि है। 10 पद पढिदिउने, माथिको म पढ्दिनँ। किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए है। यिनीहरू पुरा रुँदै थिए, यिनीहरू मानिसहरू उत्सव मनाउनु पर्ने ठाउँमा। अनि 10 पदले भन्छ, नेहेमिया 8को 10ले, तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ, उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। यहाँनिर भनेको जोय भनेको चाहिँ नि अरू कुराबाटको जोयको कुरा गरेको छैन। परमप्रभुको आनन्द भनौँ त, परमप्रभुको आनन्द भनौँ त, परमप्रभुको आनन्द, अरू आनन्द होइन, अरूको आनन्द होइन, परमप्रभुको आनन्द चाहिँ तपाईँ र मेरो निम्ति के हो? बल हो। परमप्रभुको आनन्दको कुरा। यो आनन्द पनि हामीले धेरै पटक, यो जोयलाई हामीले धेरै पटक मिक्सअप गर्न खोज्छौँ। है, यता पनि हामीले जोय भेट्टाएको जस्तो, उता पनि जोय भेट्टाएको जस्तो, उता पनि जोय भेट्टाएको जस्तो, खासमा त यो केही पनि हुँदैन। त परमेश्वरको वचनले भन्छ उहाँको आनन्द हाम्रो शक्ति हो। उहाँको आनन्द, परमेश्वरको आनन्द, परमप्रभुको आनन्द भनेको चाहिँ अरूको आनन्द होइन, परमप्रभुको आनन्द चाहिँ भनेको छ यहाँनिर के अरे? परमप्रभुको आनन्द, परमप्रभुको आनन्द, परमप्रभुको आनन्द। अनि परमप्रभुको आनन्द हाम्रो लागि शक्ति हो। परमेश्वरको वचनले के भन्छ? हामीले संसार जित्ने एउटा के विश्वासद्वारा हामीले संसार जित्न सक्छौँ भनिकन वचनले भन्छ। अनि संसार जित्नको लागि तपाईँहरू मलाई चाहिने बल चाहिँ के हो? परमेश्वरको आनन्द हो, परमेश्वरको आनन्द हो। सो तपाईँको जीवनमा आनन्द जब प्रभुको उपस्थितिमा जानुहुन्छ त्यो आनन्द तपाईँले भेट्नु हुनेछ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले भन्छ, रोमीको पुस्तकलाई पल्टाउनुहोस् अनि परमेश्वरको राज्यको कुरा यहाँनिर रोमीको पुस्तकले गर्छ। हालेलुया। रोमीको पुस्तक 14:17 हुनुपर्छ। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि नि, रोमीको पुस्तक 14:17 भन्छ, म पढिहालौँ। हालेलुया। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। आमेन। तीनवटा कुरा भन्छ। परमेश्वरको राज्य कस्तो छ भन्दाखेरि पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जब हामीमा आनन्द हुन्छ, हामी परमेश्वरको राज्यभित्र छौँ। यदि हामी परमेश्वरको राज्यभित्र छौँ भने हामीमा आनन्द हुन्छ। तपाईँले आनन्द कहिले मनाउनुहुन्छ? जब तपाईँ विजयमा हुनुहुन्छ। हालेलुया। अनि एउटा प्रेरितको एउटा पद पढ्छु म, त्यसपछि हामी प्रार्थनामा गइहाल्नेछौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। Lord, thank you, thank you Lord. प्रेरितको पुस्तक 13 अध्यायको 52 पदले यसरी बताउँदछ, चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए। यो आनन्दको कुरा, जोय, मन्थ अफ जोय भन्दै गर्दाखेरि नि आत्माको भरपुरीको कुरा हुँदैछ। यो महिना आत्माको भरपुरीको कुरा हुँदैछ। अनि यहाँतिर 13:52 पदले चाहिँ, प्रेरित 13:52 के भन्छ भन्दाखेरि नि, चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए। यो मन्थ चाहिँ जोयको मन्थ हो भन्दै गर्दाखेरि नि परमेश्वरले हामीलाई अझ धेरै पवित्र आत्माले भर्न लाग्नु भएको छ। यो महिना चाहिँ आनन्दको महिना हो भन्दै गर्दाखेरि 52 दिनमा यरुसलेमको पर्खाल निर्माण भए जस्तै, 52 दिनमा त्यो हैदराबादमा भएको कलवरी टेम्पल चाहिँ पुरा भए जस्तै, 18-20 हजार अटाउने त्यो भवन निर्माण अडिटोरियम पुरा भए जस्तै परमेश्वरले हाम्रो जीवनमा, हामीमा, यो ठाउँमा मिराकल गर्न लाग्नु भएको छ। एउटा अचम्मको असाधारण विजयलाई दिन लाग्नु भएको छ। अनि यस कारणले गर्दा परमेश्वरले भन्नुहुन्छ, यो महिना चाहिँ तिमीहरूको लागि आनन्दको महिना हो, आनन्दको महिना हो। परमेश्वरले हामीलाई परमेश्वरको राज्यको असली जीवाइभित्र लिएर जान लाग्नु भएको छ। अनि परमेश्वरले भन्नुहुन्छ, December month will be the month of joy. So ready हुनुहोस्। म उत्साहित छु एकदमै त्यो आनन्दभित्र पस्नको लागि, त्यो आनन्दभित्र पस्नको लागि। मैले भनिहालेँ अघि नै सुरुमा, हामीले अहिले 11वटा महिनासम्म हामीले पाएको विजयको लागि, उहाँ हामीले पाएको परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको आश्चर्य कर्मको लागि अब हामी के भन्छौँ, त्यो विजयको सेलिब्रेसनमा, त्यो विजयको उत्सव मनाउँदै गर्दा हामीमा आनन्द पोखेर आउँछ। र अर्को कुरा, परमेश्वरले आनन्दको जोयको अनाउन्समेन्ट गर्दै गर्दाखेरि हामीले बुझौँ अब केही कुरा हुँदैछ, अब केही कुरा हुँदैछ, अब केही कुरा हुँदैछ। हालेलुया। बडो आनन्दको सुसमाचार सुनाए गोठालाहरूलाई स्वर्गदूतले, किनकि एउटा शक्तिशाली कुरा पृथ्वीमा आउनुभएको थियो। परमप्रभुले हामीलाई यो महिनामा आनन्दको समाचार दिनु हुँदै गर्दाखेरि, आनन्दको, परमप्रभुको आनन्दको महिना हो भन्दै गर्दाखेरि परमेश्वरले डिसेम्बरमा डिभाइन कुरा गर्न लाग्नु भएको छ। परमेश्वरले डिसेम्बरमा डिक्लेरेसन गरिसक्नु भएको छ कि अब परमेश्वरले के काम गर्दै हुनुहुन्छ। यो क्लोजिङको महिना शक्तिशाली कुरा, महिमाको कुरा अनि अचम्मको कुरा हुनेछ। आमेन, आमेन, हालेलुया।